तर घटना तपाईँको लामखुट्टे चाहिँ 30 दिन मात्रै बाँच्दो रहेछ। हामी जस्तो बाँच्ने भए है सकिँदैन थियो संसार। अनि
हर्दियाको प्रहरीलाई यो चारवटा
अनि बुङ्दै देख्ने त्यो तपाईँको चाहिँ पानीमा होइन हेर्ने मौका पाउँछ, त्यहाँदेखि चित्र देखेपछि लार्भा बन्यो उहाँहरूले भन्नु पुष्टि गरेको भएको जस्तो लाग्यो भने नि सबै कुराहरू लोप भइसक्यो। अहिले हामी कमिला देख्दैनौँ, फट्याङ्ग्रा देख्दैनौँ, चरा देख्दैनौँ, मुसामा हरायो, सबै हरायो, लामखुट्टे चाहिँ हराउँदैन है, लामखुट्टे हराउँदैन, मान्छे चाहिँ हराउला जस्तो भइसक्यो। यहाँ आउँछु है, छैन हौ त्यहाँ पनि केही छैन, कहिले कहिले यसो एउटा फट्याङ्ग्रा देख्छ। तर लामखुट्टे चाहिँ किन तपाईँको चाहिँ यत्रो हुन्छ भन्दाखेरि चाहिँ एउटा लामखुट्टेले 2000वटा अन्डा पार्छ सम्म एउटाले, अनि त्यसको अन्डा चाहिँ तपाईँको 2 वर्षसम्म चाहिँ बिना पानीको पनि बसिरहन सक्छ अरे। तर घटना तपाईँको लामखुट्टे चाहिँ 30 दिन मात्रै बाँच्दो रहेछ। हामी जस्तो बाँच्ने भए है सकिँदैन थियो संसार। अनि अब यहाँनिर मलाई चाहिँ एउटा प्राप्त भयो, अस्ति चाहिँ हेर्दाखेरि ठ्याक्क यहाँ मैले खिचेर राखेँ होइन, त्यो साइकल बिपी अस्पतालमा प्रेजेन्टेसन थियो। लामखुट्टेले फुल पारेर तपाईँको चाहिँ अन्डाबाट लार्भा बन्नलाई चाहिँ 3 दिनसम्म लाग्दो रहेछ, अनि लार्भादेखि प्युपा बन्न 5 दिनसम्म, अनि त्यहाँदेखि त्यो प्युपा बनेको 3 दिन पछाडि भन्नुको मतलब ठ्याक्क लाइफ साइकल चाहिँ उसको चाहिँ 10 दिनमा चाहिँ फुल पारेको 10 दिनमा चाहिँ अर्को लामखुट्टे हुँदो रहेछ। अनि त्यो 10 दिनभित्र त्यो लामखुट्टे नयाँ लामखुट्टे बन्ने प्रक्रियालाई नै हामीले भन्न रहेछ। त्यसको लागि चाहिँ सबैभन्दा ठुलो जनशक्ति चाहिँ म चाहिँ विद्यार्थी नै देख्छु। विद्यार्थीको आँखा पनि तेजिलो हुनुपर्छ है, त्यो हेर्छ देखिरहेको छ, त्यो पनि नाच्दै गरेको। अनि यहाँ हाम्रो सरले भन्नुभयो कुनै दुईवटा चित्रहरू भए भन्ने कुरा छ। अब दुई चारवटा क्लिप त हामीसँग थुप्रै छन् होइन, त्यो क्लिप नै उहाँहरूलाई देखाइदिएर अब मोनिटरहरू एभाइलेबल छ भने तपाईँले त्यो स्टुडेन्ट्सलाई त्यो देखाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यसको लागि हामी आजैबाट जुटौँ, म यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। निर्माण सामग्रीले बाटो छेकेको भन्ने कुरा आएको छ अघि भर्खर होइन, मैले यहाँ एउटा स्टेटस पो लेख्दैछ कि के हो भन्नुभयो होला, तर म चाहिँ पेपर चलाउँदिनँ कि नोटहरू यसो नोटप्याडमै गर्छु। प्रायः चाहिँ देख्दा म स्टेटस दिइरहेको छु अब फेरि भन्ने होइन, तर यहाँहरू बोल्दै गर्दा मैले नोट गरेको थिएँ। अनि हाम्रो उसकै स्कुलकै हाम्रो सरले भन्नुभयो होला निर्माण सामग्रीले बाटो छेकेको थियो भन्दाखेरि चाहिँ त्यो सम्बन्धित व्यक्ति कड्कियो हामीसँगै भन्नुभयो। त्यसको बारेमा अहिले हामीले चाहिँ एउटा टोली खटाएको छौँ है। त्यो टोलीले चाहिँ त्यो निर्माण सामग्री बाटोमा राख्दा चाहिँ के पनि हुँदो रहेछ, भत्किँदो रहेछ। जस्तै एउटा नयाँ पिच बनायो अनि त्यहाँ बालुवा लिएर उसले उसको घर बनिसकेर त्यो बाटो पनि त्यो बालुवाको चिसोले नि होइन, फेरि त्यहाँ मान्छे चिप्लेर लडेर के के हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्नलाई है हामीले एउटा टोली नै टास्क फोर्स नै खटाइराखेका छौँ र त्यो अनुगमन अलिक तीव्र हामी गर्छौँ र त्यसमा पनि सुधारहरू आउँछन् उल्लेख्य। तेर्सो रहेछ ड्रेन होइन, भर्टिकल मात्रै नभएर चाहिँ होराइजन्टल टाइप, I mean उत्तरदेखि दक्षिण बग्ने मात्रै नभएर होइन इस्ट वेस्ट पनि रहेछ ड्रेनहरू, र त्यसमा चाहिँ तपाईँको पानी जम्ने कुरा रहेछ भन्ने भएको छ। जस्तै यही चतरा लाइनकै यही ड्रेनमा होइन फोहोर छ नि त, बग्दै बगेर टर्क जाँदैन। यस्ता ड्रेनहरू निर्माण गर्दाखेरि चाहिँ अलिकति हामीले स्लोप अलिकति स्लोपी बनाउनु पर्छ कि भने यी योजनासँग हामी सल्लाह गर्छौँ। अब विगतमा बनेका ड्रेनहरू पनि थुप्रै छन् तपाईँको। अब आउँदोको दिनमा चाहिँ पानी सलल्ल बग्छ बग्दैन भनेर चेक पनि गर्नु। र अर्को कुरा चाहिँ हाम्रो के रहेछ भने it's all about our habit, कि हामी कति पढेका छौँ, कति नलेज हामीसँग छ भन्नुभन्दा पनि हाम्रो बिहेभियर के छ होइन, हामीले एक्ज्याक्टली गर्छौँ चाहिँ कस्तो, हाम्रो आनीबानी कस्तो रहेछ भन्ने कुरामा चाहिँ ठुलो भर पर्दो रहेछ जीवनमा। अब भन्दा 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 अलिकति केही सफा भएको हो कि हो कि जस्तो, तर अझै पनि भएको छैन। बिहानै पनि चाहिँ म सडकको फोहोर टिपेको थिएँ है, सडकमा हामी फोहोर फाल्दो रहेछौँ क्या, अनि त्यो फालेको फोहोर चाहिँ बग्दै गएर ड्रेनमा पुग्दो रहेछ, अनि त्यो ड्रेनमा हाम्रो पानी जम्नुको कारण चाहिँ त्यो रहेछ।
आज हामीले ड्रेन सफा गर्ने भने त्यहाँ पानीको बोतल, यस्तो चाउचाउको खोल, भोटीको खोल, बियरको बोतल यस्तो मात्रै निस्किन्छ है। हेर्नुहोस् है, नपत्याए अहिले त्यहाँ गएर अलिकति एक फिट खन्ने बित्तिकै त्यही हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ फेरि हामीले नै अब स्कुल लेभलबाट नै हामीले केटाकेटीलाई सिकाउनु पर्यो। अब बुढो मान्छे अलिकति अब उमेर ढल्केको मान्छे त त्यो सुध्रिनेवाला छैन होला होइन। अब त्यो न्यु खोज्यो भने अघि सरलाई भने जस्तो के गर्छ तैँले भन्नुतिर लाग्ला। तर केटाकेटीलाई चाहिँ अब हामीले नयाँ कल्चर सिकाउनु। केटाकेटी तपाईँहरूको स्कुलको छेउछाउमा चाहिँ होइन अब स्न्याक्सका खोलहरू प्राय देखिन्छ, सबैकोमा होइन, कतै कतै देखिन्छ होइन। बिहान नत्र बेलुका अथवा दुई दिनमा वन्स है तपाईँहरूले त्यसलाई चाहिँ हाउसकिपिङ सिकाउनु भयो भने विद्यार्थीले त्यो नयाँ कल्चर सिक्छ। त्यस पछाडि चाहिँ त्यो ड्रेन ब्लक हुनेहरू पनि हाम्रो चाहिँ अलिकति कम हुन्छ कि भन्ने पनि लाग्छ मलाई। त्यो हाम्रो आनी बानीसँग सरोकार राख्ने विषय पनि हो। अर्को कुरा चाहिँ मैले यहाँलाई राख्न चाहेको कुरा चाहिँ अब यो लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी कराइराखेका छौँ है, विभिन्न खालको कार्यक्रम गरिरहेका छौँ। हाम्रा विद्यार्थीहरू चाहिँ यो देशको चाहिँ the finest होइन म्यान पावर बन्नुपर्छ भन्ने हामी सबैको सदिच्छा छ। कोही पनि आफूले तपाईँहरूले पढाउनु भएको विद्यार्थी कोही पनि बिग्रोस् होइन, गजेडी होस्, जडिया होस् भनेर त यहाँले गर्नुभएको छैन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ प्लस थप्नको लागि तपाईँहरूको त्यो उसलाई थप्नको लागि हामीले पनि एउटा केही उ गरेर त्यो पाठ्यक्रम के हो त्यो सानो गयो भइसकेको छैन? ए हो, त्यो एउटा पाठ होइन, लागु औषध विरुद्धको एउटा पाठ, एउटा चेतना जस्तो भए पनि क्या होइन, हामीले चाहिँ त्यो पनि यहाँहरूले पठन पाठन गराउनु होला। सरसफाइको बानीमा चेन्ज ल्याउने कुरा त मैले अघि भनि नै हालेँ। मैले अघि भर्खर यो पानीको बोतल खोलेर यसो बिरबोजको यो खोल चाहिँ यहाँ राखेँ होइन, हो यो खालको कल्चर। अब त अप्ठ्यारो पनि लाग्न थाल्यो, कहीँ कतै के खायो के गर्नु मन लाग्छ। हो यस्तो खालको कल्चर चाहिँ हामीले गर्नुपर्छ। र डस्टबिन कल्चर पनि हामीले सुरु गर्नु खोजेको। डस्टबिन पछि चाहिँ फेरि त्यो डस्टबिन उ गरिदिएर त्यो डस्टबिनको सामान सबै निकालेर बेचेर गुजारा गर्ने वर्ग पनि हाम्रो समाजमा चाहिँ अझै पनि भएको कारणले अब देश भनौँ या के भनौँ, आफ्नै हाम्रै कमजोरी छ, सरकारकै पनि होइन। त्यस्ता मानिसहरूलाई अब व्यवस्थापन गर्नुपर्ने दायित्व पनि छ। त्यसको कारणले पनि रहेछ अलिकति फोहोर भएको छ। तैपनि हामीले हाम्रो स्कुलबाट चाहिँ त्यो गरौँ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ मैले भन्न चाहेको, विद्यार्थीहरूलाई पनि यो वृक्षारोपणतिर यहाँहरूले धेरै स्कुलले त ल्याइ पनि सक्नु होला, तर केही स्कुलले ल्याउनु भएको छैन होला। विद्यार्थीहरूलाई पनि लिएर आउनु होला, अवलोकनहरू गर्नु होइन। बिरुवाको महत्त्व, वृक्षारोपणको महत्त्व भनेर हामीले थ्योरीमा चाहिँ पढाइरहेको छौँ, तर बिरुवै देखेको छैन हाम्रो नानीहरूले। त्यसले गर्दाखेरि यो श्रमदानमा भन्नुको मतलब उहाँहरूले असिन पसिन काम गर्नुपर्छ भन्ने होइन, अवलोकनसम्म गर्नुभयो भने धरानको विकासमा केही अझ टेवा पनि पुग्छ कि भन्ने मेरो नगरगत र सामाजिक स्वार्थ व्यक्तिगत चाहिँ यहाँहरूलाई यो पनि सहयोग गर्नुहुनेछ भन्ने आशा छ। र अन्त्यमा चाहिँ एउटा हामीले अस्ति भर्खर हुन त सबै सहयोग मागेको मागेकै गर्छ यो मान्छेले, हामीले पनि भएको छ। एउटा विपन्न विद्यार्थी सहायता कोष भन्ने चाहिँ खडा गर्ने भनेर अस्ति हामीले चाहिँ नै कार्यपालिका बैठकबाट हामीले एउटा उ गरेका छौँ। र यसमा चाहिँ अब कोही तपाईँहरूको इच्छुक हुनुहुन्छ भने कोही विद्यार्थी विद्यालयहरूले होइन, तपाईँहरूले समाजसेवा गरिराख्नु भएको छ, होइन, देशलाई शिक्षा दिइराख्नु भएको छ, त्यत्रो ठुलो योगदान गरिराख्नु भएको छ, त्यसमा पनि प्लस सबै विद्यालयहरू एउटै खालका हामी छैनौँ, लगानीको हिसाबले, हिसाबलेदेखि लिएर हरेक कुराको आफ्नो आफ्नो ठाउँमा त्यसलाई हामी इम्प्लिमेन्ट गर्न खोजिरहेको पनि छैनौँ। तथापि कम्प्लेनहरू थुप्रो आएछन्, त्यसलाई बिस्तारै अब गर्न सकिएला। विपन्न विद्यार्थीहरूलाई चाहिँ नि होइन सहायता गर्ने खालको कोषमा यदि तपाईँहरू कोही कसैले हाम्रो विद्यालयबाट ल है एकखेप है कपी कलम किन्ने कोही कसै कुनै अब भनौँ न थुप्रै थुप्रै वर्गका विद्यालयहरू छन् नि त यहाँ होइन। कुनै कुनै विद्यालयमा झ्याल ढोका पनि छैन, लगाउँदैनौँ हामी फटाफट होइन, त्यस्तो पनि छ। कुनै विद्यालयमा एयर कन्डिसन छ रुम होइन, क्लासरुमहरू, त्योहरूमा हामी देखेका छौँ। त्यसले गर्दाखेरि त्यस्ता एयर कन्डिसन भएको विद्यालयले होइन तपाईँको छैन छाना चुहिराखेको विद्यालय पढ्ने विद्यार्थीहरूलाई यदि केही सहयोग गर्न चाहन्छ भने, सामाजिक उत्तरदायित्व वहन गर्न चाहनुहुन्छ भने त्यो एउटा कोष पनि हामीले सञ्चालनमा ल्याउने निर्णय कार्यपालिकाले गरेर त्यसलाई नगरसभाले अनुमोदन पनि गरिसकेको छ। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यो डेङ्गु विरुद्धको यो फाइटमा हामी सबैजनाको एकबद्धता हुने नै छ भन्ने विश्वास लिएको छु र हामी डेङ्गुलाई जिती नै छाड्नेछौँ। 2-4 दिनभित्रमा, 5-10 दिनभित्रमा यसको चाहिँ ठोस रिजल्टै निकाल्ने गरी हामी सबैजना लागौँ र यहाँ सम्पूर्णले आफ्नो विद्यार्थीहरूलाई चाहिँ होइन यो यसो पानी भोक्राउने त हो होइन, त्यसमा चाहिँ यहाँहरूले चाहिँ केही परिचालन गर्नुहुनेछ भन्ने म यति भन्न चाहेँ। केही अरू केही छ भने यहाँहरू म बोल्दै गर्दा केही निस्केको छ भने त्यसको उत्तर दिनुहोस्। छैन भने ल यहाँ सबैलाई समयको लागि यो महत्त्वपूर्ण उपस्थितिमा
दर्शक महानुभाव, यति बेला सम्पूर्ण स्कुलका शिक्षक, प्रधानाध्यापक, स्कुल सञ्चालक लगायत सम्पूर्णलाई मेयर साहबले यति बेला नगरमा बोलाउनु भएको थियो र उहाँहरू बीच एक किसिमको छलफल भयो। त्यो छलफल साँच्चीकै एउटा सार्थकता पाउँछ भन्ने कुरामा पनि हामी बेस विश्वास छौँ र विशेष गरेर चाहिँ यो डेङ्गुलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, डेङ्गुको जुन अहिले महामारी बढिरहेको छ त्यो महामारीलाई हामीले नियन्त्रण विद्यालय स्तरबाट पनि हामी गर्न पर्छ भन्ने एउटा उद्देश्यका साथ मूल मकसदमा चाहिँ लगभग मलाई लाग्छ यो छलफल यहाँ चलेको थियो।
हर्दियाको प्रहरीलाई यो डस्टबिन वितरण के अरे वितरण गर्न चाहन्छु र वितरण गर्दैन म मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
कुन चाहिँ उहाँहरूको भाग?
खोइ तपाईँको अनि तिनवटा मात्रै, तिनवटा तिनवटा
उहाँको बोकेर लानु हो, गर्नु गन्दिनु हो गोरे भाइ।
तिनवटा दिनु, तिनवटा तिनवटा मात्रै, तिनवटा मात्रै, तिनवटा मात्रै होला, दुईवटा तिनवटा होला।
एउटा तिनवटा भएन यो ल भिमाजी
ल आउनुहोस् त है।
पुग्यो यो
तिनवटा पुग्यो। बिर्को दुई छ त, तिनवटा हेर्नु त, बिर्को पछि मिलाउनु न त्यहाँ।
होइन, तर यस्तो यस्तो चाहिन्छ
त्यस्तो खै त्यो निकाल्नु त तिनवटा भयो।
ल त्यो दिन्छ, त्यो निकाल्नु।
अब तिनवटा दिनु भयो, अब दुईवटा, एउटा
दुईवटा तिनवटा भयो।
तिनवटा भयो। ल भिमाजी मेयर साहबले उजालाई दिनु, बोकेर लानु, यो बोकेर लानु।
ल ल है, ल केटाकेटीलाई सिकाउने हो, अरू के हो?
त्यसरी नै अब शिक्षा निकेतनबाट उमेश गुरुगाई सरलाई पनि म वितरण हार्दिक आग्रह गर्न चाहन्छु।
यसो गरौँ न, यसो गरौँ होइन, देवीथान।
शिक्षा निकेतन चारवटा छ नि यहाँ,
ल
चारवटा हो,
चारवटा छ यहाँ।
भयो, ल
यो तिनवटा यहाँ उहाँलाई,
ल चारवटा मलाई सर यो गर्नु
तिनवटा ल उहाँलाई देवीथान, माथि देवीथान।
तिमीलाई ल तपाईँ
ल चार।
दिनु।
अर्को कुन हो खै तपाईँको आउनुभयो शिक्षा निकेतनले बोक्नुहोस् उता, बोकेर लानु होला,
शिक्षा निकेतन सर। ल
मिलाएर लानु होला, बोकेर भन्नु मिलाएर लानु
ठिक छ, अब यो एकछिन उ गरौँ ल। के अरे अब यो
बिर्को हेर्नु चाहिँ, बिर्को पुरा छैन हेर्नु त, बिर्को छ कि हेर्नु न।
गर्ने गर्नुहोस् है। बिर्को पाँचवटा पो आयो क्या,
ल ठिक छ, अब एकछिन ल।
पाँचवटा एउटा निकाल्नु पऱ्यो, हेर्नु त पाँचवटा छ होला।
ए हुन्छ हुन्छ, छोडिदिनु, एकछिन मिलाउँ न, एकछिन मिलाउँ। ल फेरि पनि सबैजनालाई धन्यवाद दिनुहोस्।
कल्ला पुग्दैन।
अब यो धरानलाई कसरी कसरी चाहिँ नि सफा सुगर राख्ने भन्ने बारेमा चाहिँ अब हो एकछिन मिलाउँ न, एकछिन मिलाउँ है, यो एकछिन मिलाउन भयो। कसरी सफा सुगर हाम्रो धरानलाई राख्ने त भन्ने बारेमा चाहिँ नि अब हामी सबैले कोसिस गरौँ। त्यो कोसिस स्वरूप एउटा सानो यो पनि हाम्रो एउटा सानो प्रयास रहेको छ। अब फेरि सबै कुराको श्रेय चाहिँ लिन खोज्यो भनेर चाहिँ नि मान्छेलाई अन्यथा नलागोस्। हामी निर्वाचित भएर आइसकेपछि नै धरानमा सडक सडकमा चाहिँ डस्टबिनहरू राख्नुपर्छ भनेर निकै अभियान हामीले सुरु गऱ्यौँ। अहिले निकैवटा गल्लीमा डस्टबिनहरू देख्छु म र यो चाहिँ क्रम यसपालि अझै धेरै हामी चाहिँ नि थुप्रै चोकहरूमा, थुप्रै वडा, विशेष गरी चाहिँ मेन मेन चाहिँ नि बाटोहरूमा चाहिँ हामी लैजानेछौँ। र म कम्युनिटीलाई, समुदायलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसरी चाहिँ एउटा सानो सानो एउटा चाहिँ नि कुचो नै भए पनि अथवा यसो डस्टबिनको एउटा सानो ऊ नै भए पनि त्यसलाई चाहिँ समुदायको, हाम्रो धरानको सम्पत्ति हो भनेर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अनुरोध म मिडिया मार्फत गर्न चाहन्छु। अब हामीले डस्टबिन तपाईँको चाहिँ तल अल the way रेलवेसम्मै राखेको थियौँ, अहिले त्यो सडकका डस्टबिनहरू म देख्दिनँ, त्यहाँ रत्नचोक तलतिर देख्दिनँ है। यता धनकुटे रोड साइडमा चाहिँ म हिँडिरहन्छु र त्यो अनुगमन, त्यो निगरानी भएर हो कि के हो त्यता चाहिँ देख्छु म। भानुचोकमा पनि हाम्रो डस्टबिनहरू त्यति देख्दिनँ म। त्यसले गर्दाखेरि चाहिँ त्यो डस्टबिन जुन तपाईँको घर अगाडि राखिन्छ त्यो डस्टबिन भनेको तपाईँ हाम्रो सबैको साझा नगरको सम्पत्ति हो है। त्यो डस्टबिनलाई चाहिँ त्यो तपाईँको घर अगाडि राखेको छ भने त्यो त्यहीँ हुनुपर्छ भनेर तपाईँले निगरानी गर्नुपर्छ। यो नगर प्रहरी लगाएर वातावरण शाखा हिँडेर मेयर उपमेयर मात्रै कुदी हिँडेर हुँदैन, वडा अध्यक्ष कुदेन मात्रै पनि हुँदैन। र यो एउटा संरक्षणको हिसाबमा चाहिँ यस्तो समस्याहरू देखिएको छ। अब हामीले अब सीसीटीभी क्यामेरा पनि थुप्रै लगाउने भन्ने सोच त बनाइराखेका छौँ यो सालमा है, किनभने जुन खालको चाहिँ नि अपराध होइन र आपराधिक गतिविधिहरू घटिरहेका छन् त्यसलाई नियन्त्रण गर्नका लागि भनेर बनाएको छ। तर त्यो सीसीटीभी क्यामेरा पनि राखिसकेपछि त्यसलाई पनि फेरि होइन संरक्षण गर्ने कम्युनिटीको पनि जिम्मा हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ अब यहाँ शिक्षित चाहिँ नि सर म्यामहरू आउनु भएको छ होइन, यहाँहरूले पनि यसलाई चाहिँ फ्लो गराइदिनु होला स्टुडेन्ट्सहरूसम्म। र अघि भर्खर पनि कुरा आएको छ, बालबालिकाले सिक्नु पर्यो। अब चाहिँ जताभावी फाल्नु नहुने रहेछ, डस्टबिनमा हाल्नु पर्ने रहेछ भनेर एउटा कल्चर सिकाउनका लागि एउटा चाहिँ प्रतीकात्मक कोसिस हो हाम्रो यो। र त्यसमा चाहिँ हामी सबै लागेर सफल बन्नुपर्छ भन्ने मलाई लागेको छ। र यो समयको लागि फेरि पनि यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के अरे भयो?
स्वर्ग बिर्को भयो सबै।
बोले म एक समाजसेवी विश्वदेव पोखरेल बाबा हो। काली काली जय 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 काली। नेपाल आमाको जय। विदेशी उपनिवेश मुर्दाबाद, विदेशी उपनिवेश मुर्दाबाद, नेपाल राष्ट्रको जय हो। यति आवाजबाट म आफ्नो आवाजलाई, आफ्नो परिचयलाई अन्त गर्दै म यहाँ यस स्थानबाट म बिदा हुन चाहन्छु। जय नेपाल, नेपाल आमाको जय।
सकियो। सकियो।